नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। अपराधको संख्या बढेसँगै नेपाल प्रहरीले जारी गर्ने रेड नोटिसको संख्या पनि बढ्दै गएको छ। गएको 4 महिनाको अवधिमा मात्र नेपाल प्रहरीले 31 जना विरुद्ध रेड नोटिस जारी गरेको छ। यस अवधिमा 33 जना विरुद्ध डिफ्युजन नोटिस जारी भएको नेपाल प्रहरीको तथ्याङ्कले जनाउँछ। नेपाल बाहेक अन्य देशका इन्टरपोलले पनि 64 जना नेपालीलाई विभिन्न अपराधको आरोपमा सूचीकृत गरेर खोजिरहेको छ। चोरी, ठगी, हत्या, वन्यजन्तुको चोरी सिकारी, बलात्कार जस्ता गम्भीर अपराधमा मुछिएको भन्दै उनीहरू विरुद्ध रेड नोटिस जारी भएको हो। आखिर के हो त रेड नोटिस अनि कस्ता अपराधी पर्दछन् रेड नोटिसमा? के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
क्लब डेजाबुका तत्कालीन अध्यक्ष विरुद्ध डिफ्युजन नोटिस। इन्टरपोलमा नोटिस जारी हुने नेपालीको संख्या बढ्दो। नेपालबाट मात्रै 31 जना विरुद्ध रेड नोटिस जारी। 2075 माघ 14 गते प्रहरीले बैंकिङ कसुरमा क्लब डेजाबुका तत्कालीन अध्यक्ष मनोज श्रेष्ठ विरुद्ध इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गर्यो। अमेरिकन डिजे मार्सेमेलो ल्याउने भनेर ठगी गरेको आरोपमा अदालतमा ठगी मुद्दा चलिरहँदा क्लब विरुद्ध बैंकिङ कसुरको अर्को मुद्दा अघि बढेको थियो।
पछिल्लो रेकर्ड हेर्दाखेरि यो 2018 मै लालु प्रसाद यादव भन्नेको विरुद्धमा चाहिँ यो निजले चाहिँ ड्रग्स कारोबारी भएको नाताले निजको विरुद्धमा रेड नोटिस जारी भएको छ भने, यस्तै डिफ्युजनको हकमा हेर्ने हो भने 2019मा मनोज श्रेष्ठ यो ब्याङ्किङ तथा फाइनेन्सियल फ्रडमा चाहिँ निजलाई चाहिँ डिफ्युजन नोटिस जारी भएको अवस्था छ।
त्यस्तै केही समय अघि प्रहरीले लागुऔषध कारोबारको आरोपमा लालु प्रसाद यादव विरुद्ध इन्टरपोलमा रेड नोटिस जारी गर्यो। प्रहरी प्रवक्ता उत्तम सुवेदीका अनुसार अहिले नेपालले जारी गरेको रेड नोटिसमा 31 जना छन्। तीमध्ये 2 जना विदेशी नागरिक छन् भने बाँकी 29 जना नेपाली छन्।
नेपालीहरू 31 जना चाहिँ नेपालले चाहिँ रेड नोटिस जारी गरेकोमा 31 जना छन्, जसमा फरेनर 2 जना र नेपाली नागरिक चाहिँ 29 जना छ। यसै गरी डिफ्युजनको कुरा गर्ने हो भने जम्मा 33 जनालाई यो 2009 देखि हालसम्मको चाहिँ डेटा हेर्ने हो भने 33 जनाको विरुद्धमा चाहिँ डिफ्युजन नोटिस जारी भएको छ, जसमा फरेनर 6 जना र नेपाली नागरिक चाहिँ 27 जना भएको अवस्था छ।
प्रहरीका अनुसार 2 वर्षको अवधिमा रेड नोटिस 7 गुणाले बढेको छ। गम्भीर प्रकृतिका घटना बढेसँगै अपराधी फरार हुने क्रम पनि बढ्दा इन्टरपोलको रेड नोटिसमा नेपाली अपराधीको संख्या पनि बढ्दै गएको हो। त्यसो त नेपाल बाहेक अन्य देशका इन्टरपोलले पनि 64 जना नेपालीलाई विभिन्न अपराधको आरोपमा खोजिरहेको छ, जसमा भारतको इन्टरपोलले 28 जना, अमेरिकी इन्टरपोलले 5 जना, आबुधाबीको इन्टरपोलले 15 जना, कतारको इन्टरपोलले 9 जना, साउदी अरबियाको इन्टरपोलले 3 जना, मिन्स अर्थात् बेलारुस, पोर्चुगल, पोल्यान्ड र बहराइनको इन्टरपोलले एक एक जना खोजिरहेको छ। चोरी, ठगी, हत्या, वन्यजन्तुको चोरी, सिकारी, बलात्कार जस्ता गम्भीर अपराधमा मुछिएको भन्दै उनीहरू विरुद्ध रेड नोटिस जारी भएको हो।
जुनसुकै अपराध गरेर पनि अरू देशमा लुकीछिपी बसेपछि रेड नोटिस जारी हुने हो। र अहिलेको नेपालको ट्रेन्ड चाहिँ 2007 देखि यताको ट्रेन्ड हेर्ने हो भने विशेष गरेर मर्डर, फ्रड अनि वाइल्ड लाइफसँग सम्बन्धित चाहिँ अपराधहरू, रेप केसहरू, VoIP जुन कल बाइपास भनिन्छ त्यसको र चोरीका ठुल्ठुलो चोरीको घटनामा संलग्नहरूलाई पनि रेड नोटिस अथवा चाहिँ डिफ्युजन नोटिस जारी भएको अवस्था छ।
जानकारहरूका अनुसार रेड नोटिस जारी भएपछि पहिलो प्रक्रिया भनेको इन्टरपोलमा संलग्न सदस्य राष्ट्रहरू अर्थात् प्रहरी संगठनमा यसले नोटिस जारी भएको व्यक्तिको विवरणबारे सूचना दिन्छ। त्यसपछि सबै संलग्न राष्ट्रहरूले यसलाई आफ्नो नोटिसमा लिन्छन्। साथै त्यस्तो व्यक्ति आफ्नो राष्ट्रमा प्रवेश गरेको थाहा पाएमा सो देशको अपराध हेर्ने प्रहरी संगठनले यो विषयमा खोज तलास वा जानकारी राख्दछ। यदि उसको देशमा भेटिएको खण्डमा त्यो कुराको जानकारी जुन देशबाट त्यो जारी गराइएको हो त्यसलाई इन्टरपोल मार्फत नै जानकारी दिइन्छ। त्यसपछि हप्तैभरि 24 घण्टा अलर्ट रहने इन्टरपोलले आफ्नो डिजिटल प्रविधिबाट सम्बन्धित राष्ट्रलाई सो जानकारी उपलब्ध गराउँछ।
अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलले मेम्बर कन्ट्रीहरूको रिक्वेस्टमा कुनै अपराधमा संलग्न व्यक्तिमाथि उसको मेम्बर कन्ट्रीहरू सदस्य राष्ट्रहरूमा दिने वान्टेडको सूचना छ, रेड कर्नर नोटिस हो इन सिम्पल भन्दाखेरि, जुन चाहिँ अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलबाट जारी हुन्छ र मेम्बर कन्ट्रीको रिक्वेस्टमा जारी हुन्छ। यसको सर्टेन फर्मेटहरू छ, सर्टेन प्रोसिजरहरू छ त्यो जारी गर्नको लागि। मेम्बर कन्ट्रीले जब रिक्वेस्ट गर्छ इन्टरपोलले त्यसलाई जारी गर्छ। That is most wanted notice to the concern national central bureau अथवा नेसनल पुलिस एजेन्सीहरू जुन छ, जुन चाहिँ इन्टरपोलको मेम्बर हुन्छ, उनीहरूलाई चाहिँ वान्टेडको विषयमा मेम्बर कन्ट्रीले खोजेको मान्छेलाई को बारेमा एक प्रकारले भन्दा यो वान्टेड नोटिस हो जुन चाहिँ इन्टरपोलले जारी गर्छ मेम्बर कन्ट्रीको रिक्वेस्टमा।
नोटिस जारी भएपछि ती मुलुकको प्रहरीले अपराधीलाई पक्राउ गरेर सम्बन्धित देशलाई बुझाउनुपर्छ। विदेशी नागरिक त्यो देशमा अपराध गरेर नेपाल आएको अवस्थामा भने फर्काउन सकिन्छ, तर अन्य देशमा अपराध गरेका नेपाली नेपालमा फेला परे पनि पक्राउ गरेर पठाउन भने मिल्दैन। के हो रेड नोटिस? सूचना प्रविधिको विकाससँगै झागिएको अन्तर्राष्ट्रिय स्तरको अपराध नियन्त्रणका लागि समन्वय र सहकार्य गर्न भन्दै इन्टरपोल गठन भएको थियो। सन् 1997मा आबद्ध भएको नेपाल इन्टरपोलको सयौं सदस्य हो। इन्टरपोलले सम्बन्धित देशको प्रहरी संगठनको सिफारिसमा रेड नोटिस जारी गर्छ। अदालतबाट मुद्दा फैसला भई अपराधी लुकी छिपी भागे वा लामो समय फरार भए त्यस देशले इन्टरपोललाई रेड नोटिस जारी गर्छ।
यसको लागि सर्टेन ऊहरू प्यारामिटरहरू त इन्टरपोल आफैले पनि ले डाउन गरेको छ। यो इन्टरपोलले जारी गर्ने विभिन्न प्रकारको नोटिसहरूमध्ये सबभन्दा हाइएस्ट अर्डरको नोटिस मानिन्छ यसलाई र it's red alert भने जस्तो प्रकारको हो यो। र कस्तो अवस्थामा भन्नाले यदि सदस्य राष्ट्रले, इन्टरपोलको सदस्य राष्ट्रले, जसलाई हामी सदस्य राष्ट्रको नेसनल सेन्ट्रल ब्युरो भन्छौँ, त्यसले क्राइममा इन्भल्भ भएको मान्छे देश छोडेर अन्त जाने, अरू देशमा जान सक्ने सम्भावनाहरू भएको अवस्थामा गएको अवस्थामा।
रेड बाहेक पनि इन्टरपोलमा ब्ल्याक, डिफ्युजन, येल्लो लगायतका अन्य धेरै प्रकारको नोटिस जारी हुन्छ। त्यसमध्ये सबैभन्दा कुख्यात अपराधी विरुद्ध चाहिँ रेड नोटिस जारी हुन्छ। ब्युरो रिपोर्ट, खोज खबर।
अहिले नेपाल र भारतले सुपुर्दगीमा हस्ताक्षर गरे पनि त्यस बाहेकका देशहरूमा नेपालको सुपुर्दगी कानुन छैन। यसकारण नेपाली नागरिकलाई दोस्रो मुलुकमा पठाउनै मिल्दैन। तर त्यो देशमा नेपालीले गरेको अपराध बमोजिम यहाँ पक्राउ गरेर सजाय दिन सकिने प्रावधान छ। नेपालले विदेशीले उसको मुलुकमा अपराध गरेर नेपालमा बसेको पाए उसलाई त्यही देशमा पठाइदिने गरेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नक्कली सर्टिफिकेटधारी प्रहरीको नालीबली लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। प्रहरी अर्थात् कानुनको रक्षक, तर यही कानुनको रक्षा गर्ने जिम्मेवारी लिएर दलबल सहित सक्रिय प्रहरी नै कानुन कुल्चियो भने के हुन्छ? पक्कै पनि त्यस्ता प्रहरीबाट न त संगठनको साख रहन्छ न त कानुनको रक्षा नै हुन्छ। अहिले त्यस्तै केही प्रहरी अधिकारीका कारण संगठनको साख गिर्दो छ। यति मात्र होइन, प्रहरीको क्षमतामाथि समेत नागरिकहरूले प्रश्न उठाउन थालेका छन्। यही मेसोमा सयौं प्रहरी अधिकारीहरूले आफ्नो स्वार्थ पूर्तिका लागि अझ भनौं आफूलाई योग्य प्रमाणित गर्न भारतबाट नक्कली सर्टिफिकेट ल्याएर पेश गरी जागिर खाएको रहस्य खुलेको छ। आखिर के छ त नक्कली प्रमाणपत्रधारी प्रहरीको वास्तविकता? हेरौँ यो रिपोर्ट।
असैदेखि डीआईजी सम्मका सर्टिफिकेट नक्कली, 300 बढी प्रहरी अधिकारी अख्तियारको फन्दामा। कमजोर कानूनका कारण कृत्य काम गर्नेलाई हाई सन्चो। 2075 मङ्सिर 23 गते इलाका प्रहरी कार्यालय मैना पोखर बर्दियामा कार्यरत प्रहरी सहायक निरीक्षक होमबहादुर खड्का छेत्रीको सर्टिफिकेट नक्कली भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गर्यो। उनको माध्यमिक शिक्षा परिषद उत्तर प्रदेश भारतबाट प्राप्त गरेको हाई स्कुल तहको प्रमाणपत्र नक्कली रहेको अख्तियारको दावी छ। त्यसअघि कार्तिक 19 गते जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँका प्रहरी नायब निरीक्षक निरबहादुर अधिकारीको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली भएको भन्दै अख्तियारले मुद्दा दायर गरेको थियो। त्यस्तै कार्तिक 11 गते प्रहरी प्रधान कार्यालय नक्सालमा कार्यरत प्राविधिक प्रहरी नायब निरीक्षक रामबहादुर सिंह भण्डारी छेत्री विरुद्ध पनि आयोगले नक्कली सर्टिफिकेट प्रकरणमै मुद्दा चलायो। यिनीहरू दुवैजनाले भारत स्थित विभिन्न विश्वविद्यालयबाट नक्कली सर्टिफिकेट ल्याएको खुलेको थियो। यी घटना त पछिल्लो उदाहरण मात्रै हुन्। चालु आर्थिक वर्षमा मात्रै नक्कली सर्टिफिकेटका कारण 9 जना प्रहरी विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2074-75 मा नक्कली सर्टिफिकेटधारी भन्दै 14 जना प्रहरी अधिकारी विरुद्ध मुद्दा दायर गर्यो। उनीहरूले भारतका विभिन्न विश्वविद्यालयबाट नक्कली सर्टिफिकेट ल्याएको खुलेको थियो। यस अघिका वर्षहरूमा यो श्रृङ्खला झनै बढी थियो। आयोगको तथ्याङ्क हेर्दा अहिलेसम्म अख्तियारले 300 भन्दा बढी प्रहरी अधिकृतको नक्कली सर्टिफिकेट भेटिएको भन्दै मुद्दा चलाइसकेको छ। अझ कतिपय शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र पेश गरेर जागिर खाने तथा बढुवा हुनेहरू त कारबाहीमा परिने डरले अनुसन्धान सुरु भए लगतै राजीनामा दिएर भागेका पनि थिए। त्यसो त अझै पनि थुप्रै प्रहरी अधिकारी नक्कली सर्टिफिकेटधारी छन्। असैदेखि डीआईजी सम्मका सर्टिफिकेट नक्कली। 1.5 वर्ष अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल प्रहरी अस्पताल महाराजगञ्जका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी डाक्टर महेशमान प्रधानले प्रस्तुत गरेको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली रहेको भन्दै विशेष अदालतमा मुद्दा दायर गर्यो। त्यसको केही समय अघि मात्रै प्रहरी नायब उपरीक्षक बालकृष्ण थापाले जागिर खाँदादेखि पदोन्नति हुँदासम्म नक्कली प्रमाणपत्र बुझाएको भेटिएको थियो। एसएसपी प्रधान र डीएसपी थापा त प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा असैदेखि डीआईजी सम्मको पदका प्रहरी अधिकृतको नक्कली सर्टिफिकेट भएको उजुरी परेको थियो। यो अवधिमा केही प्रहरी उच्च अधिकृतहरूले त नक्कली सर्टिफिकेट छानबिन हुने डरले पहिले नै जागिर छाडेका थिए। अहिले पनि केही उच्च अधिकारीहरूको सर्टिफिकेट नक्कली भन्दै उजुरी परेका कारण छानबिन भइरहेको अख्तियार स्रोतको दावी छ। कहाँबाट आउँछ नक्कली सर्टिफिकेट? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिलेसम्म छानबिन गरेका आधारमा हेर्दा कर्मचारीले पेश गरेको नक्कली शैक्षिक प्रमाणपत्रमध्ये अधिकांश भारत उत्तर प्रदेशका विभिन्न शैक्षिक निकायका छन्। त्यस्तै त्रिभुवन विश्वविद्यालयका समेत केही नक्कली शैक्षिक प्रमाणपत्र भेटिएका छन्। त्यसो त कानुनलाई कडा बनाएर कृत्य काम गर्नेलाई नक्कली मुद्रा बनाउने र ओसार पसार गर्नेलाई सरह कारबाही गर्नुपर्ने आवाज पनि बाक्लै उठेका छन्। तर आवाजको ढोका खुले पनि कार्यान्वयनको ढोका भने बन्द नै छ।
कानुन कार्यान्वयन गर्ने इकाइ नै प्रहरी हो होइन। अब त्यसमा नक्कली मान्छे आयो भने के हुन्छ होला? जब यो प्रहरीले त अरू विभागका मान्छेहरूलाई पनि हेरिरहेको छ होइन। त्यसले गर्दा प्रहरीले खास गरी जस्तो अब जो अनुसन्धान गर्ने निकाय छ त्यसमा नक्कली मान्छे आउँछन् भनेपछि त्यस्ता जिम्मेवार ठाउँमा बस्ने मान्छेको लागि ऐन नियममै एउटा कुनै कडा व्यवस्था गर्ने हो कि सजायको व्यवस्था गर्ने हो कि, किनकि तपाईँको नक्कली सर्टिफिकेटको मान्छे आयो भने उसले एज ए होल जुन देश छ नि, देशको नीति नियम कानुन कार्यान्वयन लगायतका कुराहरूलाई असर पार्ने भएकोले यसलाई ऐन नियम मार्फत नै हामीहरूले चेक गर्ने व्यवस्था चाहिँ गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हुन पनि हामी कहाँ नक्कली प्रमाणपत्र बनाउने र प्रयोग गर्ने जस्तो गम्भीर अपराधलाई भ्रष्टाचार निवारण ऐनको परिभाषामा राखिएको छ। आर्थिक मामिला जोडिएर आउने भ्रष्टाचार नियन्त्रण ऐनको व्यवस्था मुख्यतः आर्थिक मामलासँग सम्बन्धित छ। त्यसैले जति भ्रष्टाचार गरे पनि तोकिएको धरौटी बुझाउन सके त्यो भ्रष्टाचारी पारेखमा बस्न पाउँछ। जानकारहरूका अनुसार पनि नक्कली प्रमाणपत्रको सम्बन्ध एउटा व्यक्तिको जागिर र उन्नतिसँग मात्रै जोडिएको हुँदैन। यो राजनीतिक, प्रशासनिक पद्धति र मुलुकको समग्र छवि, कार्यदक्षता र हित तथा जनताको जीवन पद्धतिसँग जोडिएको हुन्छ। त्यसैले यसको असर दूरगामी पर्न जान्छ।
उनीहरूसँगलाई ठुलो असर पर्छ। अब क्वालिफिकेसन नभएको मान्छे आयो भने एउटा के भने तपाईँको अध्ययनले ज्ञानको कमजोरी हुन्छ होइन, र अर्कोतिर उसले जुन बुझ्नुपर्ने जिम्मेवारी हो त्यो जिम्मेवारी पनि बुझ्न नसक्ने भएकोले एज ए होल सङ्गठनलाई चाहिँ राम्रो हुँदैन। अनि त्यसको लागि त एउटा गभर्मेन्टले फास्ट एउटा मेकानिजम पनि डेभलप गर्नुपर्छ लाग्छ मलाई होइन, किनकि अल्टिमेटली अब अप्लाई गर्दाखेरि छिटो नै सर्टिफिकेट छानबिन गर्ने व्यवस्था एउटा मिलाइदियो भने चाहे त्यो नेपालभित्र होला या नेपाल बाहिर होला होइन, जस्तै अब इन्डियाको शिक्षा परिषदहरू पनि छन्, थुप्रै छन् या विश्वविद्यालयहरू छन्, तिनीहरूसँग छिटो भेरिफिकेसन गर्ने व्यवस्था मिलाइदियो भने त्यो चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
साँच्चीकै कृत्य काम पूर्ण रूपमा नियन्त्रण हुने हो भने योग्य जनशक्तिले सजिलै रोजगारी मात्रै पाउँदैनन्, प्रशासन परिणामदायी, चुस्त दुरुस्त, जिम्मेवार, इमान्दार र शिक्षण स्तरीय हुन सक्छ, जुन जनशक्तिले मात्रै देश विकासमा अहम भूमिका खेल्ने निश्चित छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हुन पनि एउटा विद्यार्थी तोकिएको शैक्षिक तालिका अनुसार नियमित सफल हुँदै जाने हो भने विश्वविद्यालयको पढाइ सिद्ध्याउन मात्र उसलाई कम्तीमा 20 वर्ष लाग्छ। त्यसमाथि परिवार, राज्य, पढ्ने निकाय र उसकै पनि मेहनत र आर्थिक लगानीको हिसाबको लेखाजोखा गर्ने हो भने लाखमा होइन करोडको हाराहारीमा पुग्छ। तर देशलाई मार्गनिर्देश गर्ने क्षमता बोकेको शैक्षिक क्षेत्र प्रमाणपत्र किनबेचको माध्यम बन्नु दुर्भाग्यपूर्ण कुरा हो र प्रहरी संगठनमा किनिएको प्रमाणपत्र बोकेर जागिर खानेहरू देशप्रति नै गद्दारी गरिरहेका छन्, जसको खोजी नीति हुन आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।